के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि जिरो लेभलबाट तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही साउन 20 गतेदेखि सुरु हुँदैछ। समय बेलुका 8:30 देखि 9:30 सम्म, बेलुकी 8:30 देखि 9:30 सम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज बेसिकदेखि सिक्न चाहनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नुहोला। इनकेस कल गर्नुभयो भने नउठ्न पनि सक्छ, वाट्सएपमा मेसेज गर्नुभयो भने अवश्य रिप्लाई आउनेछ। र मेरो मोबाइल नम्बर छ 9861244988, 9861244988। समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा पनि मैले तपाईहरुको लागि एउटा स्टोरी रिडिङ लिएर आएको छु, इङ्ग्लिस स्टोरी, जसलाई म एक एक गरी नेपालीमा ट्रान्सलेट गर्न सिकाउन गइरहेको छु। योभन्दा अगाडि पनि मैले च्यानलमा धेरै नै यस्तो स्टोरीहरू अपलोड गरिसकेको छु, तर आजको स्टोरी अलि बढी नै स्पेसियल छ, किनभने आजको स्टोरीमा जति पनि इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू युज भएका छन् ती सबै बेसिक टु एडभान्ससम्म सबै मिसिएको छ। तपाईहरु चाहे बेसिक लेभलको स्टुडेन्ट हुनुहुन्छ अथवा एडभान्स लेभलको स्टुडेन्ट हुनुहुन्छ, यो आजको भिडियो सबै खाले विद्यार्थीहरूको लागि अति नै महत्त्वपूर्ण छ, किनकि यसमा बेसिकदेखि एडभान्ससम्मको सबै खाले स्ट्रक्चरहरूको चाहिँ तपाईहरुको रिभिजन एउटै भिडियोमा हुनेवाला छ। त्यस कारणले अति महत्त्वपूर्ण भिडियो छ, अलिकति पनि स्किप नगरिकन हेर्नुहोला है त। र तपाईले डेली लाइफमा इङ्ग्लिस बोल्नको लागि आवश्यक पर्ने विभिन्न नयाँ नयाँ वर्ड मिनिङहरू पनि तपाईले यहाँबाट सिक्न सक्नुहुन्छ र इङ्ग्लिस ग्रामरहरूको कन्सेप्ट पनि यहाँबाट तपाईले सिक्न सक्नुहुन्छ। सो यो रिडिङ प्र्याक्टिस अति नै महत्त्वपूर्ण छ तपाईहरु इङ्ग्लिस बोल्न सक्ने बन्नको लागि र कुनै पनि टपिकको बारेमा फ्लुएन्टली फ्रीली लेख्न सक्नको लागि। ओके, भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको स्टोरी। सो तपाईले देख्न सक्नुहुन्छ स्टोरी रिडिङ, यसमा टाइटल छैन, टाइटल तपाईले स्टोरी अनुसारको जे पनि बनाइदिन सक्नुहुन्छ, एउटा स्टोरीको टाइटल पनि आफैले क्रिएट गरिदिन पनि सक्नुहुन्छ। अब के छ आजको स्टोरी हेरौँ है त। यसको पहिलो सेन्टेन्स छ, Once there was an old man who used to live in a kingdom and earn his living by selling forest wood. ल हेर्नुहोस् है त, अब यो सेन्टेन्स कति लामो छ नि हैन, अब यसको अर्थ के हो हेर्नुहोस् है, एकदम एडभान्स लेभलका सेन्टेन्सहरू छन् यसमा है त, किनकि एडभान्स स्ट्रक्चरहरू युज भएका छन् यसमा। वान्स भनेको कुनै समय अथवा एकपटक, there was an old man, यो भनेको के हो? There was an old man भनेको चाहिँ एकजना बुढो मानिस थिए, एकजना बुढो मानिस थिए। हु युज टु, हु भनेको जो, जो युज टु लिभ भनेको जो बस्ने गर्थे, इन अ किङडम भनेको एउटा राज्यमा, जो एउटा राज्यमा बस्ने गर्थे, एन्ड र अर्न his living भनेको अर्न वान्स लिभिङ, यो अर्न his living भनेको के हो? जीविकोपार्जन गर्नु, गुजारा चलाउनु, जो चाहिँ एउटा राज्यमा बस्ने गर्थे र गुजारा चलाउने गर्थे। अब कसरी भन्दा बाई सेलिङ, बाई प्लस भिफोको स्ट्रक्चर आइरहेछ है। बाई सेलिङ भनेको बेचेर, अनि के भन्दा फरेस्ट वुड भनेको जङ्गलको काठहरू बेचेर, जङ्गलको काठहरू बेचेर गुजारा गर्ने गर्थे। अब यो पुरै सेन्टेन्सको अर्थ के हो भन्दा एकपटक एकजना बुढो मानिस थिए जो चाहिँ एउटा राज्यमा बस्ने गर्थे र जङ्गलको काठहरू बेचेर आफ्नो गुजारा गर्ने गर्थे। अब हेर्नुहोस् त यो सेन्टेन्सको मिनिङ त्यो हो। अब यसमा के के स्ट्रक्चर युज भएका छन् हेर्नुहोस्। यसमा एउटा यो हु युज भएको छ जो कन्जङ्सनको काम गरिरहेको छ यसमा, अनि हु पछि यसमा युज टु प्लस भी वान भन्ने स्ट्रक्चर युज भइरहेको छ। यो भनेको पास्टमा यस्तो गर्ने गर्थ्यो भन्नको लागि हामी युज टु प्लस भी वानको युज गर्छौँ। यो एउटा ग्रामरको स्ट्रक्चर छ। त्यसपछि अर्को यहाँ बाई प्लस भी फोरको स्ट्रक्चर पनि युज भएको छ। एडभान्स्ड स्ट्रक्चरहरू यसमा युज भएका छन् र धेरै धेरै साना साना स्ट्रक्चरहरू मिसिएर जब लामो सेन्टेन्स बन्छ त्यही सेन्टेन्स एडभान्स जस्तो लाग्छ नि हामीलाई होइन, तर सिम्पल सिम्पल कुराहरू मिसिएर बनाएको हुन्छ भन्न चाहिँ। ओके, अब तपाईँले युज टुको बारेमा यो बाई प्लस भी फोर कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुराको बारेमा यदि तपाईँलाई थाहा छैन भने तपाईँले मेरो च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ। मैले बाई प्लस भी फोरको बारेमा पनि सिकाएको छु, युज टु प्लस भी वानको बारेमा पनि सिकाएको छु। यस्तो टपिकहरू तपाईँले पहिला सिक्नु पऱ्यो, अनि मात्र तपाईँले यस्तो सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। तपाईँलाई यदि यस्तो सेन्टेन्सहरू बनाउने तरिकै आउँदैन भने तपाईँले बुझ्न चाहिँ अरूले बुझाइदिएपछि अँ यस्तो रहेछ भनेर बुझ्न सक्नुहुन्छ, तर आफैले सेन्टेन्स बनाउनु पऱ्यो भने पसिना आइहाल्छ, सक्नुहुन्न। ओके, सो पहिला सिक्नुहोस् इङ्ग्लिस। म त हरेक भिडियोमा भन्छु कि पहिला इङ्ग्लिसको टपिकहरू राम्रोसँग सिक्नुहोस्। राम्रोसँग इङ्ग्लिसको टपिकहरू सिकिसकेपछि मात्र तपाईँहरूले चाहिँ यस्ता सेन्टेन्सहरू आफै बनाउन सक्नुहुन्छ। हामीले इङ्ग्लिस बोल्ने भनेको वाक्य बोल्ने हो, सेन्टेन्स बोल्ने हो। यदि तपाईँसँग सेन्टेन्स बनाउने क्यापासिटी नै छैन भने तपाईँ जतिसुकै इङ्ग्लिस मुभी हेर्नु, जतिसुकै इङ्ग्लिसका किताबहरू पढ्नुहोस्, तपाईँले कहिले पनि इङ्ग्लिस बोल्न लेख्न सक्नुहुन्न। पहिला इङ्ग्लिस सिक्नुहोस् राम्रोसँग। म सबैलाई यही नै भन्छु, केही समय इङ्ग्लिस सिक्नको लागि दुःख गर्नुहोस्, त्यसपछि तपाईँहरूले धेरै कुराहरू चाहिँ यसरी भिडियो हेरेर पनि सिक्नुहुन्छ। अब यदि तपाईँलाई इङ्ग्लिस केही आउँदैन, सेन्टेन्सहरू केही बनाउन आउँदैन भने तपाईँले यो भिडियो हेरेर सेन्टेन्स बनाउन त जान्नुहुन्न नि त। यहाँ त मैले तपाईँहरूलाई, तपाईँहरू जो साथीहरू अलरेडी बेसिक कुराहरू सिकिसक्नु भएको छ उहाँहरूलाई प्र्याक्टिस हुन्छ क्या यो स्टोरीहरू पढ्दाखेरि, र नयाँ नयाँ स्ट्रक्चरहरू पनि उहाँले बुझ्न सक्नुहुन्छ। तर इङ्ग्लिसमा सेन्टेन्स बनाउन केही पनि नजान्ने साथीहरूले यो भिडियो हेरेर तपाईँहरूले आफ्नो इङ्ग्लिसको लेभललाई इम्प्रुभ गर्न सक्नुहुन्न। त्यस कारणले पहिला इङ्ग्लिस सिक्नको लागि केही समय दुःख गर्नुहोस्। ओके, र यदि तपाईँहरू मसँग लाइभ जोडिएर अनलाइन क्लास लिन चाहनुहुन्छ भने यही साउन 20 गतेबाट नयाँ क्लास सुरु हुँदैछ। बेसिक क्लास एकदम सुरुदेखि सेन्टेन्स फर्मेसनमा तपाईँलाई पर्फेक्ट बनाउँछौँ हामीले। यहाँ चाहिँ सेन्टेन्स बनाउन जानिसकेपछि इङ्ग्लिसको जस्तोसुकै प्रब्लम पनि हामी सल्भ गर्न सक्छौँ, लेख्न बोल्न सबै खालको। ओके, साउन 20 गतेबाट सुरु हुँदैछ, बेलुका 8:30 देखि 9:30 सम्मको क्लास छ। यदि तपाईँले टाइम भ्याउनुहुन्छ र पढ्न चाहनुहुन्छ भने तपाईँले मसँग सम्पर्क गर्नुहोला। वाट्सएपमा तल दिएको नम्बरमा चाहिँ मलाई म्यासेज गर्नुहोला, अफकोर्स रिप्लाई हुन्छ है त। ओके, सो अगाडि बढौँ। अब पहिलो सेन्टेन्स भयो, अब दोस्रो सेन्टेन्स के छ हेरौँ। The old man, हेर्नुहोस् है, माथि एन ओल्ड म्यान थियो, तल किन the old man भयो भने यो एन ओल्ड, ओल्ड भन्ने छ नि, यो ओल्ड, यो त हाम्रो भवल साउन्डबाट सुरु भइरहेछ, त्यही भएर एन युज हुन्छ, एकजना बुढो मानिस भन्नको लागि। अब यहाँनिर the old man, दले छ नि, दले कुनै पनि कुरालाई खास बनाइदिन्छ क्या। अब the old man भन्ने बित्तिकै त्यही माथिकै बुढो मान्छे भन्ने चिनिन्छ क्या। पहिला जो बुढो मान्छेको कुरा भएको छ त्यही बुढो मान्छे भन्ने जनाउँछ दले। ओके, ल यो कुरा बुझ्नु जरुरी छ। अर्को, the old man was known for his strange words and his beautiful white horse which was the only one in the entire state. यो पनि पुरै लेन्दी सेन्टेन्स छ एकदम, हेर्नु है। अब यसले के भन्नु खोजेको, the old man was known भनेको के हो, त्यो बुढो मान्छे चाहिँ वाज नोन भनेको चाहिँ परिचित थियो। नोनको अर्थ हुन्छ परिचित, परिचित थियो के को लागि भन्दा फर his strange words भनेको उनको स्ट्रेन्ज वर्डहरूको लागि, अनौठो शब्दहरूको लागि। मतलब उनले चाहिँ गफ गर्दा एकदम अनौठा शब्दहरू प्रयोग गर्थ्यो होला नि त, अनौठो कुराहरू गर्थ्यो होला। सो उनको एकदम अनौठो कुराहरूको लागि चाहिँ उन परिचित थिए, अनौठो कुराहरू। र his beautiful white horse, र उनको सुन्दर सेतो घोडा, त्यसको लागि पनि परिचित थिए, सेतो घोडा। Which was the only one in the entire state भनेको के हो, which जुन चाहिँ वाज थियो, the only one भनेको एउटै मात्र थियो अरे कि, जुन चाहिँ एउटै मात्र थियो, इन the entire state भनेको पुरै राज्यभरिमा, पुरै राज्यमा एउटा मात्रै थियो अरे के त्यस्तो सुन्दर सेतो घोडा चाहिँ। ओके, अब यो सेन्टेन्सले भन्न खोजेको कुरालाई तपाईँले एकैचोटि बुझ्नु पर्यो। त्यो बुढो मान्छे चाहिँ आफ्नो अनौठो शब्दहरू र उनको सुन्दर सेतो घोडा जुन यो व्हिचले कसलाई जनाउँछ, व्हिचले यो सेतो घोडालाई जनाउँछ क्या, जुन चाहिँ पुरै राज्यमा एउटै मात्र थियो अरे। हो, आफ्ना अनौठा शब्दहरू र त्यो सेतो घोडाको लागि चाहिँ उनी के थिए, परिचित थिए, नोन थिए। ओके, सेन्टेन्स कति लामो छ, यसमा त्यस्तो खतरा एडभान्स्ड स्ट्रक्चर यसमा छैन। यसमा एउटा which use भएको छ, यो which पनि एज अ कन्जङ्सन यसमा युज भएको छ। यो व्हिचको नेपाली अर्थ के हुन्छ यहाँनिर, जुन। व्हिचको अर्थ कुन पनि हुन्छ, तर त्यो चाहिँ प्रश्न सोद्धाखेरि यहाँनिर यो which छ नि, यसमा प्रश्न सोध्नको लागि आएको होइन, यो चाहिँ हाम्रो सेन्टेन्सलाई जोडेर कन्जङ्सनको रूपमा आएको छ। ओके, र यसले सब्जेक्टको पनि काम गर्छ। अब यो डब्लुएच वर्डहरूलाई कन्जङ्सनको रूपमा कसरी प्रयोग गरिन्छ भन्ने कुरा पनि तपाईँले सिक्नुपर्छ। ओके, अनि यस्तो सेन्टेन्सहरू आफै बनाउन सक्नुहुन्छ। अर्को सेन्टेन्स हेर्नुहोस्, अर्को सेन्टेन्स छ, many people including the king wanted to buy the horse, but the old man refused to sell it, saying that the horse was a member of his family. कति लामो सेन्टेन्स, तिनीहरूको एउटै सेन्टेन्स हेर्नुहोस् त। अब मेनी पिपल, धेरै मानिसहरू, इन्क्लुडिङ the king भनेको के हो, राजासहित। हेर्नुहोस् है, त्यो राज्यका जो राजा छ नि, ती राजासहित धेरै मानिसहरू वान्टेड भनेको के हो, चाहन्थे। यो हाम्रो V2 हो, simple past tense, simple past tense use भइरहेको छ है। वान्टेड भनेको चाहन्थे, टु बाई the horse भनेको त्यो घोडालाई किन्न चाहन्थे। राजासहित धेरै मानिसहरू चाहिँ त्यो घोडा किन्न चाहन्थे, बट तर the old man refuse, तर ती बुढो मानिसले चाहिँ इन्कार गरे रे, मानेनन् रे। रिफ्युज पनि यो V2 हो, सिम्पल पास्ट टेन्स। रिफ्युज भनेको इन्कार गर्नु, अस्वीकार गर्नु। तर ती बुढो मान्छेले अस्वीकार गरे। टु सेल it भनेको त्यो घोडालाई बेच्न, त्यसलाई बेच्न अस्वीकार गरे। सेइङ that भनेको के हो? यसो भन्दै, के भन्दै भन्दा the horse was, त्यो घोडा चाहिँ वाज, यसमा चाहिँ नि एक्चुअली यो रिपोर्टेड स्पिच युज भएको छ। अब ती बुढो मान्छेले भन्दा चाहिँ इज भनेर भनेका हुन्छन्। अब हामीले पास्टको कुरा गर्दाखेरि यो इज वाजमा जान्छ क्या। ओके, टेन्स चेन्ज हुन्छ नि त रिपोर्टेड स्पिचमा, होइन? सो यो घोडा चाहिँ उनको परिवारको एउटा सदस्य हो भन्दै बेच्न अस्वीकार गरे अरे क्या। हेर्नु, राजासहित धेरै मानिसहरूले चाहिँ त्यो घोडा किन्न चाहन्थे, तर उनले चाहिँ यो घोडा चाहिँ आफ्नो परिवारको एउटा सदस्य हो भनेर, सदस्य हो भन्दै चाहिँ त्यसलाई बेच्न चाहिँ अस्वीकार गरे, बेच्न मानेनन्। यो सेन्टेन्सले भन्न खोजेको यो हो। ओके, अब यस्तो सेन्टेन्स आफै बनाउन सक्ने हुनको लागि तपाईँहरूले जान्नु पऱ्यो क्या, कसरी सिम्पल पास्टलाई युज गरिन्छ, कसरी सब्जेक्टलाई युज गरिन्छ, कसरी अरू अरू ग्रामरका स्ट्रक्चरहरूलाई युज गरिन्छ, होइन, जान्नु पऱ्यो। अर्को छ, one morning the old man found that his horse was missing. हेर्नु त, वान मर्निङ एक बिहान, कुनै एक दिनको बिहान चाहिँ the old man ती बुढा मान्छेले फाउन्ड that, found भनेको के हो? पाए कि, त्यो बुढा मान्छेहरूले चाहिँ थाहा पाए, पाए कि his horse उनको घोडा चाहिँ वाज मिसिङ भनेको उनको घोडा चाहिँ बेपत्ता थियो। एक बिहान चाहिँ ती बुढा मान्छेहरूले चाहिँ थाहा पाए कि उनको घोडा चाहिँ बेपत्ता थियो, हराएको थियो, है त। मतलब उनलाई चाहिँ एउटा प्रब्लम आइलाग्यो। People gathered around and told him that he should have sold the horse to the king so that he would have had a lot of money. अब यो एकदम एडभान्स्ड स्ट्रक्चर छ यो, हेर्नुहोस् है। अब यो सेन्टेन्समा के भनेको छ हेर्नुहोस्, पिपल ग्यादर्ड अराउन्ड, हेर्नु ग्यादर अराउन्ड, ग्यादर भनेको भेला हुनु, अराउन्ड भनेको वरिपरि, मानिसहरू चाहिँ वरिपरि भेला भए, है त। यो हाम्रो V2 छ, सिम्पल पास्ट टेन्समा छ। पिपल ग्यादर्ड अराउन्ड भनेको मानिसहरू चाहिँ वरिपरि जम्मा भए, एन्ड र told him that, told him उनलाई भने, यो द्याट अर्को अर्थ हुन्छ कि, यो द्याटको अर्थ हुन्छ कि, द्याट पछि अर्को सब्जेक्ट छ त्यही भएर यो कि भयो। द्याट पछि सब्जेक्ट नभएर सिधै हेल्पिङ भर्ब भएको भए यसको अर्थ जसले वा जो वा जसले भन्ने हुन्थ्यो। ओके, ल यसको अर्थ के हुन्छ। मानिसहरू वरिपरि भेला भए र उसलाई भने कि he should have sold. अब यहाँ हेर्नुहोस् है, अर्को स्ट्रक्चर आयो फेरि, should have sold, should have plus V3। यो सोल्ड भनेको हाम्रो V3 हो, अनि यो should have plus V3लाई कस्तो अवस्थामा प्रयोग गरिन्छ मैले युट्युबमा एउटा छुट्टै भिडियोमा सिकाएको छु, तपाईँले त्यो भिडियो गएर हेर्नुभयो भने यस्तो सेन्टेन्स बनाउन सक्नुहुन्छ। ओके, ल मानिसहरू वरिपरि त्यहाँ भेला भए र उसलाई भने कि he should have sold भनेको उसले चाहिँ बेच्नु पर्थ्यो, the horse भनेको घोडा, उसले चाहिँ घोडा बेच्नु पर्थ्यो, टु the king भनेको उसले चाहिँ राजालाई घोडा बेच्नु पर्थ्यो भनेर मान्छेहरूले उसलाई भने अरे के। अब पास्टमा बेच्नु पर्थ्यो, पास्टमा कुनै पनि काम गर्नु पर्थ्यो। यो मान्छे, बुढो मान्छेले राजा घोडा बेच्यो त राजालाई बेचेन नि हो, तर मान्छेहरूले चाहिँ बेच्नु पर्थ्यो हो भनेर उसलाई भन्दैछन्, होइन। ल बेच्नु पर्थ्यो भनेर भने अरे टु the king राजालाई। अनि सो that, so द्याटको अर्थ हुन्छ ताकि। अब सो द्याटको पनि मैले युट्युबमा भिडियो हालेको छु कसरी युज गर्ने भनेर। ताकि he would have had, यो पनि would have plus V3 third फर्मकै use भएको छ, ताकि उसँग चाहिँ हुन्थ्यो अलट अफ मनी, धेरै पैसा हुन्थ्यो। ल हेर्नुहोस्, मानिसहरू वरिपरि भेला भए र उसलाई भने कि उसले चाहिँ त्यो घोडा राजालाई बेच्नु पर्थ्यो ताकि उसँग धेरै पैसा हुन्थ्यो। घोडा बेचेको भए राजाले धेरै पैसा दिन्थ्यो, उसँग धेरै पैसा हुन्थ्यो, तर उसले घोडा बेचेन, अब लास्टमा घोडा पनि हरायो भनेर मानिसहरू कुरा गर्न थाले, है त। अब यहाँनिर यो जुन should have plus V3 र यो वुड have plus V3, यो एकदमै एडभान्स्ड स्ट्रक्चर हो। यो चाहिँ तपाईँले सेन्टेन्स बनाउन जाने पनि यस्तो चिजहरूमा ल्याएर घुसाउन गाह्रो हुन्छ। अब सेन्टेन्स नै बनाउन नआएपछि त यो त झन् उपाय हुँदैन, सिक्नुपर्छ, एकदम मजाले मिहिनेत गरेर सिक्नुपर्छ पहिला। ओके, ल अर्को सेन्टेन्स छ, the old man remained calm and said. The old man, त्यो बुढो मान्छे चाहिँ रिमेन्ड भनेको के, रिमेन भनेको रहनु, रिमेन भनेको रहे, सिम्पल पास्ट टेन्स V2 छ। काल्म भनेको ती बुढा मान्छे चाहिँ शान्त रहे, एन्ड सेड र भने, उनले के भने, अब उनले भनेको कुरालाई यसरी इन्भर्टेड कमाभित्र राखिएको छ, है त। उनले के भन्यो भने एभ्रिथिङ is fine, सबै ठिकै छ, let's see, हेरौँ, what happens next, हेरौँ अब के हुन्छ, let's see भनेको हेरौँ, हेरौँ अब के हुन्छ, सब ठिकै छ, के भएको छ, घोडा हराएको त हो नि भनेर उनलाई एकदम नर्मल लागिरहेको छ क्या। त्यो बुढा मान्छे चाहिँ एकदम चिन्तामा छैनन्, एकदम शान्त रहे र उनले के भने सब ठिकै छ, हेरौँ अब के हुन्छ भन्दैछन् उनी, होइन।
अर्को, a month later the old man's horse returned but it was not alone. यो सेन्टेन्सले के भन्नु खोज्दैछ? अ मन्थ लेटर भनेको एक महिनापछि, एक महिनापछि भन्नालाई वान मन्थ लेटर पनि मिल्छ मिल्न त, तर अ मन्थ भनेपछि एक भन्ने बुझिन्छ है त। एक महिनापछि the old man's horse, त्यो बुढो मानिसको घोडा चाहिँ returned, V2 simple past tense, फर्कियो, फर्केर आयो। बट तर it was not alone, तर त्यो एक्लै थिएन। घोडा चाहिँ फर्केर आयो तर घोडा एक्लै थिएन है त, यसरी बुझ्नु पर्यो। It brought 12 more horses of the same breed with it. हेर्नुहोस् त, इट भनेको अब त्यो घोडालाई जनाउँछ इटले, इट भनेको प्रोनाउन होइन, घोडाको लागि युज हुने प्रोनाउन। यो ब्रट, ब्रट भनेको ब्रिङको भिटु हो, बिआरआइएनजी ब्रिङको भिटु हाम्रो ब्रट हुन्छ। It brought भनेको त्यसले चाहिँ लिएर आयो। अब 12 more horses of the same breed भनेको के होला हेर्नु, उसले चाहिँ अझै 12वटा घोडाहरू लिएर आयो अफ the same breed भनेको त्यही प्रजातिको, आफ्नै प्रजातिको 12वटा अरू पनि घोडाहरू यसले लिएर आयो अरे कि, अब कहाँबाट लिएर आयो थाहा छैन। विथ it भनेको आफूसँग। ल हेर्नुहोस्, घोडा फर्केर आयो तर ऊ चाहिँ एक्लै थिएन, उसले आफ्नै प्रजातिको 12वटा घोडाहरू चाहिँ आफूसँगै लिएर आयो। सिम्पल पास्ट टेन्समा यो सेन्टेन्स बनिरहेछ। ओके, अर्को, people were amazed and said that the old man's luck had changed. अब यहाँ एकदम एडभान्स्ड, एक्चुअली एडभान्स्ड भन्दा पनि रिपोर्टेड स्पिच युज भएको छ यसमा, तर रिपोर्टेड स्पिच आफैमा यस्तो टपिक हो जुन बुझ्न बहुत गाह्रो छ, दिमागलाई एकदमै घुमाउनुपर्छ रिपोर्टेड स्पिच बुझ्नको लागि। ओके, अब पिपल वेयर अमेज्ड भनेको मानिसहरू छक्क परे, अचम्ममा परे। अमेज्ड भनेको छक्क होइन, एकदम चकित भयो क्या, चकित भए। एन्ड सेड that र भने कि, र भने कि रिपोर्टेड स्पिचमा यस्तै हुन्छ, रिपोर्टेड स्पिचमा कसैले भनेको कुरा हामीले इन्डाइरेक्ट रूपमा बोलिरहेको छौँ यहाँनिर। अब सेड that भने कि the old man's lock, त्यो बुढो मान्छेको भाग्य चाहिँ ह्याड चेन्ज भनेको बदलिएको छ भनेर भने। अब यो मानिसहरूले भनेको कुरा हुबहु राख्ने हो भने यो ह्याडको ठाउँमा के हुन्छ? ह्याभ हुन्थ्यो, किनकि उनीहरूले त प्रेजेन्टमा बसेर बोलेका हुन्छन्। तर त्यो कुरालाई हामीले इन्डाइरेक्ट तरिकाले बनाउँदा त्यो have change भएर ह्याडमा जान्छ। ओके है त। सो मानिसहरू चाहिँ एकदमै चकित भए र भने कि त्यो बुढो मान्छेको भाग्य चाहिँ बदलिएको छ, त्यो बुढो मान्छेको चाहिँ भाग्य बदलिएको छ भनेर उनीहरूले भने है त। तर यसमा ह्याड किन आयो? किनकि रिपोर्टेड स्पिचमा हाम्रो टेन्स चेन्ज हुन्छ है, प्रेजेन्ट चेन्ज भएर पास्टमा जान्छ, त्यही भएर ह्याड हुन्छ। अब यो कुरा मैले अहिले यो भिडियोमा बुझाउन सम्भव नै छैन, कतिपय साथीहरूलाई मैले भनेको कुरा माथि टाउकैबाट गयो होला, किनकि बुझ्नु भएन कतिपयले, अब कतिपयले बुझ्नु भएको पनि हुनसक्छ। यस्तो कुरा सिक्नुपर्छ, रिपोर्टेड स्पिचको बारेमा सिक्नुहोस् अनि सजिलो हुन्छ। बिस्तारै बिस्तारै म मेरो च्यानलमा पनि रिपोर्टेड स्पिचहरू सिकाउँछु। योभन्दा माथितिरको त धेरै कुरा सिकाइसकेको छु मैले, केही टपिकहरू बाँकी छन्। The old man again remained calm and repeated the same line. त्यो बुढो मान्छे चाहिँ फेरि पनि शान्त रहे एन्ड र रिपिटेड the same line भनेको त्यही लाइन चाहिँ उनले फेरि दोहोऱ्याए। त्यही लाइन भनेको के हो? यो माथिको लाइन हो। Everything is fine, let's see what happens next. सब ठिकै छ, हेरौँ अब के हुन्छ। मतलब घोडा हराउँदा पनि उनले त्यही बोलेका थिए, एकदम शान्त भए, एकदम एग्रेसिभ नभइकन आनन्दले। अनि घोडा फेरि 12वटा अरू घोडा लिएर आयो उसले, आफू जस्तै 12वटा अरू घोडालाई लिएर घर आउँदा पनि उन शान्त नै रहे। मतलब राम्रो जे राम्रो नराम्रो जे भए पनि एकदम चिल पारामा बस्यो भने, एकदम शान्त भएर बस्यो होइन। जस्तो सुकै परिस्थिति आए पनि उनले नर्मल लिए त्यो परिस्थितिलाई, उनी खुसी पनि भएनन्, पहिला घोडा हराउँदा दुखी पनि भएनन् होइन। The old man's son began to train the wild horses but he fell from one and broke his leg. होइन, the old man son, ती बुढो मान्छेको छोरो चाहिँ बिगेन, यो भिटु हो, भिटु सिम्पल पास्ट टेन्स, यसलाई हामीले स्टार्टेड गर्न पनि सक्छौँ, सुरु गर्यो भन्नलाई। बिगेनको अर्थ सुरु गर्यो, बिगिन भनेको सुरु गर्नु, बिगेन भनेको सुरु गर्यो। त्यो बुढो मान्छेको छोराले चाहिँ सुरु गर्यो टु ट्रेन भनेको तालिम दिन, तालिम दिन सुरु गर्यो अरे। कसलाई भन्दा the wild horses, त्यो जङ्गली घोडाहरू जुन त्यो सेतो घोडाले लिएर आएको थियो, त्यो 12वटा जङ्गली घोडाहरूलाई चाहिँ उसले तालिम दिन थाल्यो अरे। बट तर he fail, he fail भनेको खस्यो, ऊ खस्यो, फ्रम वान भनेको एउटा घोडा, अब घोडामाथि चढाएको थियो अरे, एउटा घोडाबाट खस्यो, एन्ड ब्रोक his leg भनेको र आफ्नो खुट्टा भाँच्यो है त, घोडाबाट खसेर आफ्नो खुट्टा भाँच्यो उसले होइन। ल त्यही भनेको छ, सिम्पल पास्ट टेन्स युज भइरहेछ यसमा। People gathered again and said, मानिसहरू ग्यादर्ड भेला भए, अगेन फेरि फेरि भेला भए र भने, अब मान्छेहरूले फेरि, अब मान्छेको त कामै के हो, केही भयो भने भेला हुने अनि फेरि भनिहाल्ने, केही न केही आफ्नो दिइहाल्ने, मान्छेको त बानी नै यही हो होइन। मान्छेहरू फेरि भेला भएर भने the old man is unlucky, त्यो बुढो मान्छे चाहिँ अभागी छन्। अनलक्की भनेको के हो? अभागी। लक्की भनेको भाग्यमानी। त्यो बुढो मान्छे चाहिँ अभागी छन्। नाउ अब his son will not be able to get married. उनीहरूले के भने उसको छोरो चाहिँ अब बिहे गर्न लायक हुने छैन, बिहे गर्न योग्य हुने छैन, बिहे गर्न सक्ने छैन उसको छोरोले। अब हेर्नुहोस्, अब उसको छोरोको बिहे हुन सक्दैन भन्ने कुरा गरे यिनीहरूले। अब यसमा अर्को कुन स्ट्रक्चर युज भएको छ हेर्नु त, will be able to, will be able to यो नेगेटिभ भएर will not be भयो, will be able to plus V1। यसको बारेमा पनि मैले भिडियोमा डिटेलमा सिकाएको छु। भविष्यमा सब्जेक्टले कुनै पनि काम गर्न योग्य हुनेछ, लायक हुनेछ, सक्नेछ भन्नको लागि हामी will be able टुको युज गर्छौँ। अनि his son will not be able to get married भनेको, गेट म्यारिड भनेको बिहे गर्नु, बिहे हुनु। सो उनको छोरो चाहिँ अब बिहे गर्न सक्ने छैन उसले भनेर भन्दैछन् मानिसहरूले है त, किनकि उसको त खुट्टो भाँच्यो। Some time later the king's enemy attack the kingdom. Some time later केही समय पछाडि, the Kings enemy भनेको त राजाका शत्रुहरू होइन, राजाको शत्रुले चाहिँ एट्याक भनेको आक्रमण गर्यो, the kingdom भनेको राज्यमा, राज्यमा हमला गर्यो, राज्यमा आक्रमण गर्यो, हेर्नु राज्यलाई आक्रमण गर्यो अरे। सिम्पल पास्ट टेन्समा छ, V2 आइरहेको छ, यो त धेरै छोटो सेन्टेन्स छ। The king's army was weak, राजाको आर्मी चाहिँ सेना चाहिँ वाज विक भनेको कमजोर थियो अरे, राजाको सेना कमजोर थियो। एन्ड र all the young men in the state were forced to join the army. हेर्नु त, all the young men in the state, यसमा बुझ्नुपर्ने कुरा छ हेर्नु है, all the young men in the state यो पुरै सब्जेक्ट हो। अनि यहाँनिर वेयर फोर्स्ड, अब हेर्नु यहाँनिर के आयो भने चाहिँ was were plus V3 भन्ने एउटा स्ट्रक्चर हुन्छ इङ्ग्लिस ग्रामरमा, जुन हाम्रो सिम्पल पास्ट टेन्सको, सिम्पल पास्टको प्यासिभ हो। हेर्नुहोस् है, अब कतिपय साथीहरूलाई वाज पछि V3 आइरहेछ, वाज पछि त V4 आउनुपर्ने कन्टिन्युस टेन्स होइन, धेरैलाई यो थाहा हुन्छ तर प्यासिभ थाहा हुँदैन धेरैलाई। वाज वेयर पछि V3 आयो भने त्यो हाम्रो प्यासिभ भोइस हुन्छ, ओके होइन। अब प्यासिभ भएपछि त all the young men in the state यो हेल्पिङ भर्बभन्दा अगाडिको यो पुरै अब्जेक्ट हो, अनि टु जोइन the army यो पछाडि जोडिएको छ, ओके। अब यसको मतलब के हो त भन्दा राजाको आर्मी चाहिँ कमजोर थियो र all the young men in the state भनेको स्टेटमा भएका, राज्यमा भएका सबै जवान मानिसहरूलाई चाहिँ आर्मी जोइन गर्नको लागि वेयर फोर्स भनेको बाध्य बनाइयो क्या। यहाँलाई हेर्नुहोस्, उनीहरू बाध्य भए। अब राजाको सेना कमजोर भएपछि त त्यही राज्यभित्रका सबै मानिसहरूले लड्नु पऱ्यो नि त अब त्यहाँ शत्रुहरूसँग, उनीहरूलाई चाहिँ आर्मी जोइन गर्नको लागि बाध्य बनाइयो। हेर्नुहोस् है, बाध्य बनाइयो, कसैले बाध्य बनायो? बाध्य बनाउने मान्छे को? सब्जेक्ट यसमा मतलब छैन, राज्यले बाध्य बनायो, त उनीहरूलाई राज्यद्वारा बाध्य बनाइयो। सो यस्तो बाध्य बनाइयो भन्नको लागि हामी प्यासिभ भोइस युज गर्छौँ। यो सिम्पल पास्टको प्यासिभ भोइस युज भइरहेको छ। हेर्नु त कति मजाको सेन्टेन्सेसहरू बन्छ, तर प्यासिभ भोइस थाहा भएन भने कहिले यस्तो सेन्टेन्स तपाईँले बनाउन सक्नुहुन्छ त? सक्नुहुन्न। सो भोइस एकदम महत्त्वपूर्ण छ। र अब एउटा तपाईँलाई म खुसीको खबर सुनाउँछु। धेरै साथीहरूको चाहिँ डिमान्ड छ प्यासिभ भोइसको भिडियो ल्याउनुहोस् न सर भनेर। अब केही समयभित्रमा प्यासिभ भोइसको भिडियो चाहिँ मेरो च्यानलमा सिरिज, एकदम सिरिज बाई आउनेछ। ओके, तपाईँहरू वेट गरेर बस्नुहोला। ओके, अर्को छ, राज्यमा भएका सबै जवान मानिसहरूलाई चाहिँ आर्मी जोइन गर्न बाध्य बनाइयो। हाउएभर तैपनि the old man's son was spared because of his broken leg. फेरि यहाँ हेर्नुहोस्, the old man सनको त्यो बुढो मान्छेको छोरा वाज स्पेयर, यो पनि वाज प्लस V3 छ, SPARE spare भनेको चाहिँ छोडिदिनु हो क्या। अनि त्यो बुढो मान्छेको छोरालाई चाहिँ छोडियो अरे कि, छोडियो because of his broken leg. Because of भनेको को कारणले गर्दा, भनेको उसको भाँचिएको खुट्टाको कारणले गर्दा उसलाई चाहिँ छोडियो अरे क्या, मतलब ऊ चाहिँ बच्यो क्या, उसलाई चाहिँ आर्मी जोइन गर्न बाध्य गरियो भने क्या, उसलाई छोडियो उसको खुट्टा भाँचिएको कारणले गर्दाखेरि। ओके, यहाँ पनि फेरि सिम्पल पास्टकै प्यासिभ भोइस युज भइरहेछ। ओके, हामीले जान्नु पऱ्यो, सिक्नु पऱ्यो यो सबै। अब अर्को छ हेर्नुहोस्, people gathered at the old man's house and cried that their sons had gone to war. अब राज्यमा भएका सबै मान्छेहरूको छोराछोरीहरू, छोराहरू त अब युद्ध लड्न गए।
युद्ध लड्न गएका छन्, होइन? अब फेरि people gathered at the old man's house भनेको के हो? सिम्पल पास्टमा छ, यो V2 हो। मानिसहरू चाहिँ त्यो बुढो मान्छेको घरमा भेला भए एन्ड र क्राइड भनेको रोए, रोए कि अब के भन्दै रोए भन्दा हाम्रो डियर सन्स। अब यहाँनिर यो रिपोर्टेड स्पिच भएर उनीहरूको छोराहरू भयो क्या। तर उनीहरूले भन्दा त हाम्रो छोराहरू have gone to war भनेको हाम्रो छोराहरू चाहिँ युद्धमा गएका छन् भन्दै उनीहरू रुन्छन्। तर यसलाई हामीले रिपोर्टेड स्पिचमा ल्याउँदा हाम्रो तरिकाले भन्दाखेरि that their sons had gone to war, मानिसहरू त्यो बुढो मान्छेको घरमा भेला भए र रोए कि, मतलब रुँदै के भन्दैछन् भन्दा उनीहरूको छोराछोरी चाहिँ युद्धमा गएका थिए भन्दै रोए उनीहरू। ओके, यसरी। सो एक्चुअली रिपोर्टेड स्पिच यस्तोमा सिकाउन बहुत गाह्रो हुन्छ। रिपोर्टेड स्पिचलाई छुट्टै रिपोर्टेड स्पिचकै टपिकमा सिकाउनुपर्छ। केही समयपछि रिपोर्टेड स्पिच पनि म ल्याउनेछु। तपाईँहरू धैर्य गर्नुहोला, धैर्यताको फल एकदम मिठो हुन्छ। धेरै समय कुरेर पाएको चिजको भ्यालु अर्कै हुन्छ नि, होइन? सो एकदम वेट गर्नुहोस् केही समय। They asked the old man how he could stay so calm. अब यो पनि एकदम एडभान्स तरिकाले बनाएको छ, हेर्दा छोटो देखिन्छ, होइन? They asked भनेको उनीहरूले सोधे, the old man त्यो बुढो मान्छेलाई सोधे। त्यो बुढो मान्छे त जतिखेर पनि एकदम काल्म भएर शान्त पाराले बस्ने मान्छे हो, जस्तो सुकै सिचुएसन आए पनि। अनि हाउ कसरी, he could stay कसरी उनी चाहिँ सो काल्म यति शान्त रहन सक्छन्, उनी चाहिँ कसरी यस्तो शान्त रहन सक्छन् भनेर ती उनीहरूले चाहिँ त्यो बुढो मान्छेलाई सोधे अरे कि। अब यहाँनिर जुन यो हाउ छ नि, यो हाउ कन्जङ्सनको रूपमा आएको छ, कन्जङ्सनको रूपमा। यदि यो क्वेसन सोध्ने रूपमा आएको भए त के हुन्थ्यो? हाउ पछि डब्लु हेल्पिङ भर्ब आउँथ्यो। यहाँ त हाउ पछि अर्को सेन्टेन्स छ, हाउभन्दा अगाडि एउटा सेन्टेन्स, हाउभन्दा पछाडि अर्को सेन्टेन्स। सो हाम्रो कन्जङ्सनको रूपमा आएको छ how. Okay, उनीहरूले चाहिँ त्यो बुढो मान्छेलाई चाहिँ तपाईँ कसरी यसरी यस्तो शान्त रहन सक्नुहुन्छ भनेर उनीहरूले चाहिँ सोधे क्या, है त। यो पुरै रिपोर्टेड स्पिच हो है। The old man said to them, त्यो बुढो मान्छेले उनीहरूलाई भने। यो सेड टु देम हुन्छ, यो सेड पछि जहिले पनि टु देम हुन्छ। टोल्ड भने भए, टोल्ड भएको भए सिधै टोल्ड देम हुन्थ्यो, टु लाग्दैन थियो। तर सेड टुमा जहिले पनि टु लाग्छ। अनि यही सेड टुलाई हामी इन्डाइरेक्ट बनाउँदाखेरि के गर्छौँ? टोल्ड बनाउँछौँ। The old man told them भनेर बनाउँछौँ इन्डाइरेक्ट बनाउँदा, तर डाइरेक्टमा सेड टु लाग्छ। ओके, यो केही रुलहरू हुन्छ इङ्ग्लिस ग्रामरको। अब you should understand that the only truth is that your sons have gone to serve the motherland. अब बुढो मान्छेले उनीहरूलाई भने, बुढो मान्छेले उनीहरूलाई के भन्यो भन्दा you should understand that, तपाईँले बुझ्नुपर्छ कि सुड भनेको पर्छ, होइन, पर्छ। कसैलाई सल्लाह दिनुको लागि हामी should use गर्छौँ। You should understand, तपाईँले बुझ्नुपर्छ कि the only truth, एक मात्र सत्य, is that, एक मात्र सत्य यो हो कि, तपाईँले बुझ्नुपर्छ कि एक मात्र सत्य यो हो कि your sons, तपाईँको छोराहरू, have gone गएका छन्, present perfect tense, have plus V3 भनेको प्रेजेन्ट पर्फेक्ट टेन्स, गएका छन्, टु सर्भ भनेको सेवा गर्न, द मदरल्यान्ड भनेको मातृभूमिलाई। ल हेर्नु, तपाईँले यो कुरा बुझ्नुपर्छ कि एकमात्र सत्य यो हो कि तपाईँको छोराहरू चाहिँ मातृभूमिको सेवा गर्न गएका छन्। अब आफ्नो राज्यलाई बचाउनको लागि युद्धमा जानु भनेको मातृभूमिको सेवा गर्न जानु हो नि त हो। त्यस कारणले तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँको छोराहरू चाहिँ मातृभूमिको सेवा गर्न गएका छन्, यो एकमात्र सत्य हो, तपाईँले यो कुरालाई बुझ्नुपर्छ भनेर ती बुढा मान्छेले चाहिँ त्यो हाम्रो छोराहरू युद्धमा गएका छन् भन्दै रुँदै कराउने मान्छेहरूलाई उनले यो भने। He said, उनले भने, नो वान नोज, कसैलाई थाहा छैन, कसैलाई थाहा छैन, no one knows, V5 simple present tense, whether it is a misfortune or a blessing. यहाँ युज भएको छ वेदर अर्को। यो वेदर अर्को मैले डिटेलमा भिडियो हालेको छु युट्युबमा, हेर्नुहोस् है। Whether it is a misfortune, यो चाहिँ मिसफर्चुन भनेको दुर्भाग्य, अर अ ब्लेसिङ, ब्लेसिङ भनेको चाहिँ वरदान। कोही कसैलाई थाहा छैन कि यो चाहिँ दुर्भाग्य हो कि वरदान हो भन्ने कुरा, दुर्भाग्य हो कि वरदान हो भन्ने कुरा कसैलाई थाहा छैन। We should not जज भनेको हामीले जज गर्नु हुँदैन, हामीले निर्णय गर्नु हुँदैन थिङ्स, चिजहरूलाई, हामीले चाहिँ कुनै पनि कुराहरूलाई, ती चिजहरूलाई निर्णय गर्नु हुँदैन, जज गर्नु हुँदैन, एज गुड अर ब्याड, सही वा गलतको रूपमा। यो चाहिँ सही हो, यो चाहिँ गलत हो भनेर हामीले कुनै पनि कुराहरूलाई चाहिँ हामीले जज गर्नु हुँदैन अरे क्या, होइन, जज गर्नु हुँदैन। यो भन्नु खोजेको we should not जज, हामीले जज गर्नु हुँदैन थिङ्स, चिजहरूलाई, एज गुड अर ब्याड भनेको राम्रो वा नराम्रोको रूपमा। कुनै पनि कुरालाई चाहिँ यो राम्रो छ, यो नराम्रो छ भनेर हामीले जज गर्नु हुँदैन है त। यसमा के छ?
Life is like a book and we cannot understand the whole story by reading just one line. हेर्नुहोस् त, फेरि उनले के भन्दैछ भने life is like a book, जीवन भनेको एउटा किताब जस्तै हो, एन्ड र we cannot understand the whole story भनेको हामीले चाहिँ पुरै स्टोरी बुझ्न सक्दैनौँ। By reading, by plus V4 आइरहेको छ फेरि, बाई रिडिङ भनेको पढेर, जस्ट वान लाइन। ओके, अब यसले भन्नु खोजेको कुरा के हो हेर्नुहोस् यहाँ, लाइफ चाहिँ, जीवन चाहिँ एउटा किताब जस्तै हो, एन्ड र हामीले चाहिँ मात्र एउटा लाइन पढेर पुरै कथा बुझ्न सक्दैनौँ, होइन? त्यही भएर लाइफमा एउटा घटना भयो भने त्यो एउटै घटनाको आधारले हामीले पुरै जीवन यस्तो हुन्छ भनेर हामीले कल्पना गर्न सक्छौँ, भन्न सक्छौँ त? सक्दैनौँ। आज नराम्रो छ भोलि राम्रो हुन्छ, आज नराम्रो कुरा भोलि त्यही कुरा राम्रो हुन्छ, आज राम्रो भन्ठानेको कुरा भोलि त्यही कुरा चाहिँ नराम्रो भइदिन्छ। सो लाइफ यस्तो हो, लाइफ एउटा किताब जस्तै हो, एउटा लाइनमा नराम्रो कुरा छ अर्को लाइनमा राम्रो कुरा हुनसक्छ। सो एउटा लाइन पढेर पुरै कथा हामीले बुझ्न सक्दैनौँ, लाइफ पनि त्यस्तै हो भनेर उसले त्यो मान्छेहरूलाई भन्दैछ। He encouraged them to focus on the present moment and keep living their lives happily. He encouraged them भनेको उसले चाहिँ उनीहरूलाई प्रोत्साहन गरे, उनले चाहिँ उनीहरूलाई प्रोत्साहन गरे क्या त्यो बुढा मान्छेले चाहिँ। इन्करेज भनेको प्रोत्साहन गर्नु, यो V2 आएको छ simple past tense. To focus on the present moment भनेको के हो? प्रेजेन्ट मोमेन्टमा, वर्तमान समयमा ध्यान दिन, फोकस गर्नको लागि उनले उनीहरूलाई प्रोत्साहन गरे। एन्ड र keep living their life happily भनेको आफ्नो जीवन चाहिँ खुसी साथ बाँचिरहनको लागि उनले प्रोत्साहन गरे। ल हेर्नु, वर्तमान समयमा फोकस गर्न र आफ्नो लाइफ चाहिँ एकदम खुसी साथ, खुसी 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 भएर बाँचिरहनको लागि चाहिँ उनले के गरे? प्रोत्साहन गरे। यहाँ अर्को पनि एउटा स्ट्रक्चर छ नि, यो किप प्लस V4। हेर्नु, किप प्लस V4 भनेको कुनै पनि काम गरिरहनु, जारी राख्ने, खुसी साथ बाँच्ने कामलाई जारी राख्नको लागि उनले के गरे? प्रोत्साहन गरे। किप प्लस V4को बारेमा पनि मैले डिटेलमा सिकाइसकेको छु भिडियोमा। ओके, धेरै साथीहरूले युट्युबमा भिडियोहरू हेर्नुहुन्छ, सिक्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। मैले यहाँ सिकाएको कुराहरू यो किप प्लस V4 भयो, यो बाई प्लस V4का कुराहरू भए होइन, यिनीहरू उहाँहरूले सिक्नु भएको छ भने बुझ्नुहुन्छ यहाँ पक्कै पनि। अब यदि तपाईँले भिडियो हेर्नु भएको छैन भने तपाईँले बुझ्नुहुन्न, हेर्नुपर्छ, सबै भिडियोहरू हेर्नु पऱ्यो। ओके, अब लास्टमा के छ हेर्नुहोस्, कथा त एक्चुअली सकिसक्यो। The old man's story reminds us, यहाँ हेर्नुहोस् है, reminds us that life can be full of unexpected twists and turns. ल हेर्नुहोस्, यहाँसम्म एउटा sentence. The old man's story, यी बुढा मान्छेको जुन कथा छ अहिलेको, यो बुढो मान्छेको कथाले रिमाइन्ड्स अस, यो V5 use भइरहेछ। रिमाइन्ड भनेको याद दिलाउनु, अनि रिमाइन्ड्स भनेको याद दिलाउँछ, अस हामीलाई, हामीलाई याद दिलाउँछ कि के कुराको याद दिलाउँछ भने life can be full of unexpected twists and turns भनेको जीवन चाहिँ अनएक्सपेक्टेड भनेको नसोचेको क्या, नसोचेको अप्रत्याशित, यसलाई अप्रत्याशित भन्छ। ट्विस्ट एन्ड टर्न्स, यो ट्विस्ट एन्ड टर्न्स भनेको चाहिँ के हो? यस्ता नसोचेका परिस्थितिहरू, मोडहरू के, जीवनमा त धेरै मोडहरू आउँछन् नि, हो त्यो नसोचेको मोडहरूले भरिएको हुनसक्छ अरे क्या हाम्रो जीवन। ल हेर्नु, यो बुढो मान्छेको स्टोरीले चाहिँ हामीलाई यो कुरा याद दिलाउँछ कि जीवन चाहिँ नसोचेको अप्रत्याशित ट्विस्ट एन्ड टर्न्स भनेको चाहिँ अब त्यो मोडहरू हुन्छ नि, परिस्थितिहरूले चाहिँ भरिएको हुनसक्छ जीवन भनेर सेन्टेन्सले भन्दैछ। What seems like misfortune today could turn into a blessing tomorrow. कस्तो बबाल सेन्टेन्स छ हेर्नुहोस् है। यो सेन्टेन्समा हाम्रो could use भइरहेछ, यो कुड चाहिँ सम्भावनाको लागि युज भएको हो है। ल कुड, यो कुड हाम्रो हेल्पिङ भर्ब हो भने what seems like misfortune today यो पुरै हाम्रो सब्जेक्ट हो है त। अब यो what seems like misfortune today भनेको आज जे कुरा चाहिँ दुर्भाग्य जस्तो देखिन्छ नि, हामीलाई जे कुरा चाहिँ आज नराम्रो, कस्तो दुर्भाग्य यो मेरो भनेर भन्छौँ हामी, आज जे कुरा दुर्भाग्य जस्तो देखिन्छ नि, could turn into a blessing tomorrow भनेको भोलि चाहिँ त्यही कुरा चाहिँ एउटा वरदानको रूपमा साबित हुन सक्छ अरे। ल हेर्नु, जुन कुरालाई हामी आज नराम्रो भनिरहेछौँ त्यही कुरा चाहिँ भोलि हाम्रो लागि वरदान भइदिन सक्छ। जे कुरालाई हामी दुर्भाग्य भनिरहेछौँ त्यो वरदान भइदिन सक्छ। जुन कुरा आज हामी वरदान भनेर खुसी भइरहेछौँ भोलि त्यही कुरा हाम्रो लागि दुर्भाग्य भइदिन सक्छ। सो जीवनमा यस्ता यस्ता मोडहरू आउन सक्छन्। सो जस्तोसुकै सिचुएसन आए पनि एकदम काम भएर बस्ने, यो बुढो मान्छे जस्तो, उनको घोडा हराउँदा पनि उनी एकदम शान्त रहे, घोडाले अरू लिएर आउँदा पनि एकदम शान्त रहे, मेरो त धेरै घोडा भयो भनेर खुसी पनि भएनन्। सो जीवनमा जस्तोसुकै परिस्थिति आए पनि शान्त रहन सिक्नुपर्छ भनेर यो कथाले हामीलाई सिकाउँछ। ओके, ल, किनकि जीवनमा हामीले कुनै पनि कुरा पर्मानेन्ट छैन, समयअनुसार त्यो चिजको महत्त्व बदलिन सक्छ।
भन्ने कुरा सिकाइरहेको छ। That's why, त्यसैले, we should always focus on what you can control, actually we can control, यहाँ सब्जेक्ट फरक परेछ, and keep moving forward. अब यसले के भन्दैछ? त्यसैले we should always focus, हामीले सधैँ फोकस गर्नुपर्छ केमा भन्दा on what we can control भनेको जे जे कुरालाई हामी कन्ट्रोल गर्न सक्छौँ, जे कुरालाई हामी नियन्त्रण गर्न सक्छौँ, त्यसमा मात्रै ध्यान दिन पर्छ। हामीले नियन्त्रण गर्न नसक्ने कुरामा हामीले ध्यान दिएर हुन्छ त? हुँदैन। हामीले जे कुरालाई कन्ट्रोल गर्न सक्छौँ त्यसलाई ध्यान दिनुपर्छ एन्ड र किप मुभिङ फरवर्ड, र अघि बढिरहनुपर्छ। मुभ फरवर्ड भनेको अघि बढ्नु, अनि यो किप पछि जहिले पनि के आउँछ? भर्ब आयो भने बिफोर लाग्छ। ओके, यसरी हाम्रो यो सेन्टेन्स बन्छ। त्यसैले हामीले चाहिँ सधैँ आफूले जे कुरालाई कन्ट्रोल गर्न सक्छौँ त्यो कुरालाई ध्यान दिनुपर्छ र अघि बढिरहनुपर्छ। यसरी चाहिँ हामीले यो सेन्टेन्सहरू बनाउनुपर्छ। यो सेन्टेन्स बनाउन हामीले सुरुमा एक्चुअली सिक्नुपर्छ। सेन्टेन्स बनाउन राम्रोसँग सिकेनौँ भने हामीले कहिले पनि इङ्ग्लिस बोल्न लेख्न सिक्दैनौँ। ओके, सो एकदम लामो स्टोरी थियो, मैले तपाईँलाई एक एक गरी एक्सप्लेन गरेँ। I hope तपाईँहरू सबैजनाले पक्कै पनि बुझ्नुभएको छ। यदि तपाईँहरूले यो स्टोरी बुझ्नुभएको छ राम्रोसँग भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। र यो च्यानलमा नयाँ आउने साथीहरूले प्लिज यो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला, ताकि कुनै पनि भिडियोहरू तपाईँहरूको नछुटोस् है त। अब अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबजनालाई बाई।